पञ्चायतकालीनमा उपप्रधान पञ्च, त्यहाँदेखि आएपछि 46 सालदेखि पछाडि चाहिँ भनेदेखि उपाध्यक्ष, एकचोटि उपाध्यक्ष, अनि अर्को दफा अध्यक्ष,
उपप्रधान पञ्च हुँदा प्रधान, उपाध्यक्ष अनि एकचोटि अध्यक्ष। वार्ड अध्यक्ष कति वर्ष भयो?
वडा अध्यक्ष।
हजुर,
वडा अध्यक्ष त एक अवधि मात्र हो,
एक अवधि भयो। भनेपछि तपाईँले राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा लामो समयसम्म
25 वर्ष नि गासासो हो नि त सबभन्दा पहिला।
गासा पनि भयो।
मैले गरेको कामहरू मध्येमा जनताको सेवा राम्ररी पुर्याउन सकेँ, त्यो नै मलाई गौरव लाग्छ।
हजुर
किनभनेदेखि मैले त्यत्रो वर्ष काम गर्दाखेरि चाहिँ कुनै अप्ठ्यारो स्थिति आएन।
हजुर
जनताको सेवा गरेको कारणले नै मलाई कुनै माओवादीले नि केही गर्न सकेन, अन्य कसैले केही पनि गर्न सकेन, होइन।
हजुर हजुर,
मैले केही जनताको निमित्त नराम्रो काम गरेको थिएँ भनेदेखि त मलाई त्यही जनताले अम्ल्याएर पनि मलाई जीवित राख्नु थिएन, कैयौँलाई त सिद्ध्याए नै।
हो त, हो त।
र त्यही मलाई गौरव लाग्छ। मलाई माओवादीले आएर घरमै आएर समाते पनि, समात्दाखेरि मलाई धेरै प्रश्न राखे। यो प्रश्न तपाईँहरूले सोध्नु भन्दाखेरि, मलाई सोध्नु भन्दाखेरि चाहिँ मेरो स्थानीय जनतालाई पो सोध्नु त, उनीहरूले पो जान्दछ मैले गल्ती गरेको छु अथवा राम्रो काम गरेको छु भन्दाखेरि
त्यसको मतलब द्वन्द्वकालमा माइपोखरी गाविसमा ठुल्ठुला घटनाहरू भए, तर हजुरमाथि आक्रमण भएन, किनभने हजुरले राम्रो काम गर्नुभएको थियो।
आक्रमण भएन, केही भएन। अनि मैले सेवा चाहिँ पुर्याएको हुँ रहेछु।
हजुर,
अहिलेसम्म सेवा नपुर्याएको भएदेखि गाली मलाई आउँथ्यो, गलौज आउँथ्यो, के आउँथ्यो। अहिलेसम्म मेरो त्यस्तो नराम्रो कसैले तैँले चाहिँ यो फटाइगिरी भन्ने मान्छे चाहिँ मैले भेटेको छुइनँ।
नराम्रो कसैले भनेछ?
अलिक आफ्नै पार्टीलाई अलिकति कस्तो कस्तो लाग्छ मलाई। मैले 25 वर्ष त सेवा गरेँ नि, एकदमै एकदमै अविच्छिन्न रूपले लिएर, अवच्छिन्न गाँसस एकपटक गाउँ सभासद, अनि वडाध्यक्ष एक अवधि, उपप्रधान पञ्च 3 पटक, उपाध्यक्षले 4 पटक भयो, अध्यक्ष गाविस अध्यक्षमा 5 पटक।
हजुर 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 हजुर
तर त्यति बेलासम्म मलाई पार्टीले कुनै एउटा कदरपत्र शुद्ध दिएन।
दिएन।
मैले कति भने एउटा अरू मलाई केही छैन, एउटा कदरपत्र मात्रै दिए हुन्थ्यो, तैँले यति वर्ष काम गरेको होइन। मैले सन्तोषजनक काम गरेँ नि त।
हजुर
फेरि
अहिले पछिल्लो दिनमा पार्टीले तपाईँलाई यसो सोधीखोजी गर्न, सरसल्लाह लिन कोही केही आउनुहुन्न?
आउँदैन, आउँदैन, आएको पनि छैन, सोधेको पनि छैन, तिमी कहाँ छौ, के गर्दैछौ, मऱ्यौ कि जिउँदैछौ पनि भन्दैन। अनि।